आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 3 तारिक 2020। आजको शीर्षक रहेको छ दु:ख कै लागि जन्म। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 3 अनि 4 पद, जहाँ यसरी लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। प्रियहरू हो, कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो घटना परमेश्वरले हुन अनुमति दिनुहुन्छ कि जसद्वारा झन उहाँबाट टाढिनको लागि होइन, तर झन प्रार्थनाद्वारा उहाँमा नजिक भएको परमेश्वर हामीबाट चाहनुहुन्छ। तर आज यो कुरा धेरै इसाईहरूले बुझेका छैनन्। आफैलाई कट्टर इसाई भन्नेहरू र आत्मिक जीवनमा परिपक्व छु भन्नेहरू पनि धेरैपल्ट आफ्नो जीवनमा आइपरेको परीक्षामा धन्यवादी नभई उल्टै परमेश्वरलाई गनगन गर्ने र विश्वासको बाटोबाट तर्किजाने गरेका हामी हाम्रै वरिपरि हजारौँ उदाहरणहरू प्राप्त गर्दछौँ। मलाई लाग्छ कि हामीभित्र भएको स्वार्थको कारण अझै पनि हामीले ख्रीष्ट येशूको त्यो अगापे प्रेमलाई बुझ्न र महसुस गर्न सकिरहेका छैनौँ। फलस्वरूप परमेश्वरको प्रेमबाट हामी सजिलै प्रश्न गरी उम्कने र ख्रीष्टको त्यो दायराबाट तर्किजाने गर्छौँ। यदि हामी अयुबको पुस्तक 5 अध्यायको 7 हेर्छौँ भने आगोको फिलङ्गो माथि उडे झैँ मानिस पनि दु:खकै लागि जन्मन्छ भनेर परमेश्वरको वचनले भनेको हामी बिर्सन्छौँ। हामी सबैले परीक्षा र समस्याहरूको सामना गर्न अपेक्षा गर्नुपर्दछ। त्यसैले तपाईँले आफ्नो हतियार सुरक्षित गर्ने कोसिस गर्नुपर्दछ र आफैलाई ती परीक्षाको सामना गर्न रहेको इसाई झैँ बन्नुपर्दछ। त्यसैले तपाईँ सदैव कष्ट र दुःख सहन सक्ने गरी तयार हुनुहोस्, यस उद्देश्यमा कि जब तपाईँले अरूहरूलाई बोझले दबिएको र कष्टको सामना गरिरहेको देख्नुहुन्छ, तब विचार गर्नुहोस् कि तपाईँ पनि त्यही कठिनाइहरूको लागि बोलाउन सकिन्छ। त्यसो हो भने प्रियहरू हो, उनीहरूलाई सान्त्वना दिन र आफ्नै हृदयलाई बलियो बनाउन एकैचोटि प्रयास गर्नुहोस् र परमेश्वरलाई सहायताको लागि प्रार्थना गर्नुहोस्। त्यसैले प्रियहरू हो, आज तपाईँ आफैले आफ्नो परीक्षाको र अरूको कष्टको सामना गर्नुपर्नेछ। यस पदलाई ध्यानमा राख्नुहोस् कि तपाईँ पनि अरूलाई सबै सान्त्वनाका परमेश्वरतर्फ डोर्याउन प्रयास गर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।